देश विदेशमा रहनुभई विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद पनि समय निकालेर मेरो यो युट्युब च्यानल हेर्नुहुने दर्शक महानुभावहरू, साथै फेसबुक लगायतका अन्य माध्यमबाट यो मेरो प्रस्तुति हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्राउँदछु। दर्शक महानुभावहरू, आज म एउटा स्वास्थ्यसँग सम्बन्धित विषयलाई लिएर उपस्थित भएको छु। त्यो विषय रहेको छ यात्राको अवस्थामा यात्रा गर्दाखेरि हुने वमनलाई कसरी कन्ट्रोल गर्ने अथवा त्यो वमनको समस्याबाट कसरी मुक्ति पाउने भन्ने रहेको छ। वमन अर्थात् भोमिटिङ एउटा कष्टकर समस्या हो। अझ यात्रामा हुने भोमिट त अति नै शास्ति दिने खालको हुन्छ। धेरै यात्रा गर्न पर्नेहरूलाई यो समस्याले मानसिक रूपमा पनि असर पुर्याएको हुन्छ र यही कारणले नै पनि कति मान्छेहरूको मनोबल कमजोर पनि हुन्छ है। मतलब यात्रा धेरै गरिरहनु पर्छ, तर यात्राको अवस्थामा भोमिटिङ हुन्छ अनि त्यसपछि त्यो कारणले गर्दाखेरि मान्छेलाई एक खालको मानसिक तनाव र त्यसको साथसाथमा अलि मनोबल पनि अलि विक भएर जान्छ। मलाई त भोमिटिङ भइरहन्छ भन्ने खालको एउटा ह्यारेसमेन्ट पनि हुन्छ। चाहे त्यो भूमिगत यात्राको क्रममा होस् अथवा आकाश मार्गबाट गरिने यात्रामा होस् अथवा जलमार्गको यात्रामा वमन हुने समस्या प्राय सबै परिवारमा कसैलाई न कसैलाई रहेकै हुन्छ र गाडीमा यात्रा गर्दा झ्यालबाट टाउको बाहिर निकाल्दा हुने खतरा छ एउटा, आफूलाई हुने कष्ट र त्यसै गरी तनाव पनि छ र त्यसको साथसाथमा आफूसँग सँगै यात्रा गरिरहेका अन्य व्यक्तिहरूलाई पनि अथवा अन्य यात्रीहरूलाई पनि हुने परेशानी पनि त्यसमा छँदैछ। र यात्रापछि आफूलाई पर्ने थकान, यी कुराहरू पनि छन्। यहाँ यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यो यात्राको समयमा हुने वमन अथवा बान्ता अथवा भोमिटिङ चाहिँ निकै कष्टकर हुन्छ। नहुनेलाई त त्यसको खासै मतलब हुँदैन, जसलाई हुन्छ उसको लागि कहीँ यात्रा गर्नु छ भने पनि पहिलेदेखि नै ओहो मलाई भोमिटिङ हुन्छ भनेर पहिलेदेखि नै एक खालको तनाव, एक खालको पीडा भइरहन्छ। र अहिलेको यो व्यस्त जनजीवन हैन, त्यसमाथि पनि अझ मोडर्न युग भन्न पर्यो। यस्तो युगमा म यात्रा गर्दिनँ भनेर कसैलाई पनि पुग्दैन। थोर धेर यात्रा सबैलाई गर्न परिरहन्छ र यात्रामा हुने यो खालको समस्याबाट अथवा भोमिटिङबाट कसरी बच्ने अथवा त्यसबाट बच्नको लागि के गर्नुपर्छ, त्यो समस्या पर्नेहरूले के गर्दाखेरि राम्रो हुन्छ अथवा त्यो समस्याबाट मुक्ति पाइन्छ भन्ने विषयमा केन्द्रित रहेर जनहितको लागि यो उपचारमूलक प्रस्तुति पस्कन खोजिरहेको छु। हेरेर यहाँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो आफ्नो प्रतिक्रिया राख्न, साथै अन्य महानुभावहरूलाई पनि यो यस प्रकारको जानकारी मिलोस् भन्ने हेतुले यसलाई सेयर गर्न यहाँहरूले सक्नुहुनेछ। त्यो गर्नुभयो भनेदेखि त्यो एक प्रकारको पुण्य नै हो, धर्म नै हो। साथै अब यस्ता खालका धेरै जानकारीमूलक चाहिँ उपलब्धिमूलक कामयाबी जानकारीका प्रस्तुतिहरू मैले बेला बेलामा अपलोड गर्ने गर्छु। ती प्रस्तुतिहरू अपलोड हुने बित्तिकै चाहिँ त्यसको सूचना पाएर यहाँहरूले हेर्न सकौँ भन्ने लाग्छ भनेदेखि यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमै रहेको घन्टीलाई पनि दबाइदिनु होला, ताकि यहाँहरूले आफ्नो चाहिँ साधन अन गर्ने बित्तिकै यहाँ अपलोड भएको चाहिँ सामग्रीको सूचना यहाँहरूलाई गएर बसेको हुन्छ, त्यो तत्कालै हेर्न पाउनुहोस् भन्ने यहाँहरूलाई एउटा जानकारी गराउँदछु र म विषयवस्तुमा प्रवेश गर्दछु है। अब विशेष गरेर हामीले के सोचौँ भनेदेखि कस्तो मान्छेलाई बढी भमिट हुन्छ, सबैले भमिट त गर्दैन यात्रा गर्नेले, त्यो कस्तो व्यक्तिलाई भमिट हुन्छ भन्ने कुरामा हामी एकछिन चिन्तन गरौँ। जस्तै चाहिँ प्राय गरेर अम्लपित्त है, एसिडिटी अथवा ग्यास्ट्राइटिस भइराख्ने व्यक्तिहरू, अलि बढी नै हुने व्यक्तिहरू है। त्यसै गरी पित्त विकार हुने है, अम्ल पित्त, कमल पित्त, विभिन्न खालका पित्तका विकृतिहरू हुन्छन् हैन, ती समस्या हुनेहरूलाई। अब यसै गरी गएर अरू चाहिँ जस्तो टाउकोमा समस्या भएका व्यक्तिहरूलाई, टाउको दुख्नेदेखि लिएर विभिन्न समस्या हुन्छन् टाउकोमा, ती व्यक्तिहरूलाई, र पेटमा अल्सर लगायतका समस्या भएर पाचन क्रियामा गडबडी भइराख्ने खालका चाहिँ समस्या भएका व्यक्तिहरूलाई हैन, अनि गर्भावस्थाका चाहिँ महिलाहरूलाई। यसै गरी वृक्क रोग भनेर भन्छ आयुर्वेदमा, त्यो भनेको चाहिँ यो मृगौलासँग सम्बन्धित समस्या हो, ती मृगौलासँग सम्बन्धित समस्या भएका व्यक्तिहरूलाई। यसै गरी यकृत रोग भनेर भन्छ है आयुर्वेदमा, त्यो भनेको लिभरसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूलाई। अनि त्यसपछि गएर ज्वरो आइराख्ने, बेला बेलामा ज्वरो आइराख्ने अथवा ज्वरोको शिकार भइराख्ने खालको समस्या भएका व्यक्तिहरूलाई, अनि पिनास भएका व्यक्तिहरूलाई, र अरुचि हुने है, खाना मन नलाग्ने, खाना खाँदाखेरि अन्य समयमा पनि खाना खान लागेको वाक वाक हुने खालको समस्या भोगिरहेका व्यक्तिहरूलाई हैन चाहिँ। अनि त्यसपछि गएर पेटमा जुका पर्ने, जुका जन्ने, कृमि भनेर भन्छ, कृमि समस्या हुन्छ आयुर्वेदमा, कृमि समस्या भनेर भन्छ हैन, जुका। अनि चाहिँ त्यसपछि एच पाइलरी ब्याक्टेरियाहरू भए, त्यसपछि गएर एमिबिक भयो, अन्य अन्य विभिन्न चाहिँ पेटमा हुने सूक्ष्मदेखि लिएर विभिन्न खालका कीटाणुहरू भनौँ न, किराहरू चाहिँ परेर चाहिँ ऊ भइराख्ने समस्या भएका व्यक्तिहरूलाई चाहिँ यस्ता प्रकारका समस्याबाट ग्रस्त रहेका मान्छेहरूलाई यो यात्राको समयमा चाहिँ भमिट हुने गरेको बढी देखिन्छ हैन। यता कता यहाँहरूले पनि चाहिँ ख्याल गरेका कुराहरू हुन्छ। कतिपय व्यक्तिलाई भमिट हुन्छ सुरु सुरुमा, अनि त्यसपछि बिस्तारै बिस्तारै यात्रा कन्टिन्यू गर्दै गर्ने र स्वास्थ्यमा अलिकति ख्याल गर्ने गर्यो भनेदेखि चाहिँ सधैँभरि भमिट हुँदैन है, त्यस्तो हुन्छ। त्यस हुनाले यो यस्ता खालका समस्या भएका, अगाडि मैले भनेका ती खालका समस्या भएका व्यक्तिहरूलाई बढी भमिटिङ हुने गरेको, यात्राको अवस्थामा वमन हुने गरेको देखिएको छ। त्यो मैले बताउन खोजेको कुराहरू हो। र चाहिँ यो भमिट रोक्नको लागि चाहिँ धेरै प्रचलनमा आएको औषधि भनेको एभोमिन भन्ने औषधि हो, एलोपेथिक औषधि हो। त्यो चाहिँ प्राय गरेर सबैले त्यही, धेरै जसोले त्यही औषधिको चलन गरेको देखिन्छ, सेवन गरेको देखिन्छ। त्यो प्रभावकारी पनि छ। फेरि यो होइन कि त्यसले भमिट रोक्दैन अथवा त्यो नराम्रो छ भन्नु खोजेको पनि होइन मैले। तर एउटा कुरा के छ भन्नुलाई, जस्तो धेरै यात्रा गर्ने व्यक्तिहरूलाई चाहिँ म सधैँ एभोमिन खाइराख्न पर्ने, अनि एभोमिन खाइसकेपछि त्यसले निद्रा लाग्छ होइन, अब सधैँको यात्रा एउटै हुँदैन, अनि त्यसपछि गएर चोरी हुन सक्ने अथवा विभिन्न असुरक्षाका कुराहरू हुन्छन् होइन, चाहिँ अब सबै सधैँको यात्रा एकै प्रकारको नहुने, अनि बाल बच्चा महिला आदि इत्यादि अवस्थाहरूका मान्छेहरूलाई पनि यी कुराहरू भएको हुनाले मैले यसमा चाहिँ अलिकति उ गर्न खोजेको। अनि साथै रेगुलर चाहिँ धेरै यात्रा गर्न पर्ने र अनि त्यसपछि एभोमिन खाइरहनु पर्ने हुँदाखेरि चाहिँ त्यसबाट हुन सक्ने साइड इफेक्ट अथवा पार्श्व असर भनेर भन्छ, त्यो भनेको साइड इफेक्ट हो। त्यसबाट हुने विभिन्न खालका समस्याहरूको बाट पनि हामी कसरी बच्ने है, अथवा त्यो झन्झटबाट सधैँ त्यो एभोमिन खाइरहन नपरे हुन्थ्यो भन्ने लाग्छ भने भन्न खोजे, अझै विशेष मैले गरेर त्यहाँ भन्न खोजेको, यदि त्यो चाहिँ एभोमिन नखाई सहज रूपमा यात्रा गर्न चाहनुहुन्छ भने अझै है, त्यसको लागि मैले यहाँ केही कुराहरू चाहिँ दिन खोजिरहेको छु, बताउन खोजिरहेको छु। जस्तो लामो यात्रामा जानु छ भने है, अब मैले यो उपचारको क्रम अगाडि भन्दैछु, अलि ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, हुन त रिपिट गरेर नि हेर्न मिल्छ।
लामो यात्रामा जानु भन्छ भने तपाईले केही दिन अघिदेखि नै आहारमा अलिकति ध्यान दिनुहोस् है। बमिट भइराख्ने व्यक्तिहरूले विशेष ध्यान दिनुहोस्। भनेको राम्रो सात्विक भोजन गर्नुहोस्, सादा भोजन गर्नुहोस् भन्न खोजेको हैन। यद्यपि आहारमा हामीले सधैँ ध्यान दिनुपर्छ, फेरि यात्रा गर्ने बेलामा मात्रै आहारमा ध्यान दिने, अरू बेलामा नदिने भन्न खोजेको होइन है। फेरि मैले यो यात्राको टपिक्समा हुने, यात्रामा हुने बमिटको टपिक्समा बोल्दै गरेको भएर मैले त्यसलाई केन्द्रित मात्रै गरेको कुराहरू हो। र अर्को कुरा के छ भन्नु होला भने अलिकति गरिष्ठ भोजन नगर्ने। गरिष्ठ भोजन भनेको जुन खाना पचाउन गाह्रो हुन्छ, जुन खाना खाइसकेपछि धेरै समय पेटमा रहन्छ हैन, अनि पाचन हुन अनि त्यसको मल निष्कासन हुन समय लाग्ने हुने आदि इत्यादि हुने गर्दाखेरि अनि त्यसपछि त्यसले चाहिँ पेटमा विभिन्न खालको विकृति गर्ने, पित्तमा विकृति गर्ने, अनि फलस्वरूप त्यसले चाहिँ शरीरमा अस्वस्थता क्रिया गर्ने, पित्त बढेपछि त चाहिँ बमिटको सम्भावना अत्यधिक हुन्छ। त्यसमा त्यो खालको भोजन नगर्ने, गरिष्ठ भोजन भनेको त्यो है, पाचन गर्न धेरै समय लाग्ने अथवा पाचन हुन गाह्रो पर्ने भोजनहरू नगर्ने, धेरै लामो समयसम्म खाली पेट पनि नबस्ने है। जस्तो यात्राको अवस्थामा पनि धेरै लामो समय खाली पेट नगर्ने भन्न खोजेको कुराहरू हो। र चाहिँ त्यो खाली पेट बस्दाखेरि पनि तपाईँलाई के हुन्छ भने ग्यास्ट्रिक बढिदिन्छ हैन। त्यस्तो समस्या हुने व्यक्तिहरूले चाहिँ धेरै लामो समयसम्म खाली पेट पनि नबस्ने, यो एकदम चाहिँ ख्याल गर्नु होला है। मैले चाहिँ यो गरिष्ठ भोजन नगर्ने हैन, 2-3 दिन अगाडिदेखि नै सादा खाना खाने, त्यसपछि गएर चाहिँ खाली पेट पनि नबस्ने हैन, यी कुराहरू छन्। अब आयो यात्राको बेलामा चाहिँ चिया कफी है, त्यो बमिट हुनेहरूले नपिउने, त्यसले चाहिँ चिया कफीले बमिट गराउन चाहिँ कोसिस गर्छ। अनि त्यसपछि अब चुरोट सुर्ती हैन यी सेवन नगर्ने, अनि अचार भयो भने पिक्कल अचार नखाने, तारे भुटेको चिजहरू चाहिँ अथवा सेकेको चिजहरू हैन, माछा मासु अमिला चिजहरू नखाने है। अमिलो चिजहरूमा चाहिँ कतिपय अवस्थामा सुन्तला खाँदाखेरि पनि बमिट भइरहेको देखिएको छ। त्यस हुनाले यदि यहाँलाई सुन्तला खाँदाखेरि पनि त्यस्तो छ हुन्छ भनेदेखि यस्तो पनि नखाने है। र पानी प्रशस्त पिउने है। यो एउटा के देखिएको छ भने यात्रामा हिँड्ने व्यक्तिहरूले, अझ विशेष गरेर महिला दिदीबहिनीहरूले है, पानी पियो भनेदेखि चाहिँ बढी पिसाब लाग्छ, यात्रामा पिसाब गर्न कता कता गइरहनुपर्छ भन्ने त्यो पिसाबको जानुपर्ने झन्झटको कारणले पानी नै नपिउने गरेको पनि देखिएको छ। त्यसो हुनाले त्यो नगर्ने हैन, पानी पिउने, फेरि पानी पनि पिएन भने झन् जलतत्त्वकै कमी भइदिन्छ शरीरमा, अनि त्यसपछि त्यसले झन् पित्तलाई बढावा दिन्छ। अनि यी नियमहरूमा रहने अनि सादा खाना खाने, अनि त्यसपछि गइसकेपछि अब जब यात्रामा निस्किनु छ, यो नियमहरूमा पनि बसिएको छ, अब यात्रामा निस्किनु छ भनेदेखि अनि निष्फिक्री भएर, निसङ्कोच भएर हैन, तनाव फ्री भएर अनि यात्रामा निस्किने, ह्याप्पीनेसका साथ यात्रामा निस्किने हैन। अनि यो बोमिट होला कि भन्ने खालको भावना नै मनमा नराख्ने हैन। मलाई बमिट अब ठिक हुन्छ भने एउटा साइकोलोजिकल्ली पनि आफू ह्याप्पी रहेको र बमिट हुँदैन भन्ने खालको चाहिँ उ गर्ने है। हुन पनि हुन्छ त्यो। फेरि तपाईँको चाहिँ जब भित्र चाहिँ तपाईँको चाहिँ पित्तको चाहिँ विनिमय विनिक्रिया चाहिँ राम्रो चुस्त छ, नर्मल छ, चाहिँ पेटमा ग्यास्ट्राइटिस छैन, चाहिँ पाचन क्रिया राम्रो छ, अनि त्यसपछि गएर चाहिँ पेट सफा छ भनेदेखि तपाईँलाई बमिट हुने सम्भावना एकदमै कम हुन्छ हैन। खानपान तपाईँले राम्रो ध्यान दिनुभएको छ भने हैन, त्यसो गर्ने। अनि त्यसपछि त्यो बमिट हुन्छ कि भन्ने खालको तनाव मनमा राख्दै नराख्ने। र तथापि चाहिँ त्यही पनि बमिट हुन सक्छ कि अथवा भइहाल्छ कि भन्ने भइहाल्यो भने पनि त्यो तनाव बेगर पनि चाहिँ तनाव नलिइकन चाहिँ त्यस्तो लाग्छ भने पनि तपाईँलाई अब मैले तपाईँलाई चाहिँ यदि त्यस्तो परिहाल्यो भने पनि म औषधि त बताउँदैछु, ख्याल गर्नुहोला है। धेरैजसो चाहिँ मेडिकल हलहरूमा पाइन्छ, चाहिँ फार्मेसीहरूमा पाइन्छ, एन्टासिड इनो भनेर लेखेको एउटा औषधि हुन्छ। अन्य अवस्थामा नि ग्यास्ट्राइटिस बढ्यो भने खाइन्छ है। त्यो खालको त्यो औषधि चाहिँ त्यो पुदिनाको फ्लेभरमा पनि पाइन्छ हैन। पुदिनाको फ्लेभर भए पनि नभए पनि कुनै पनि दुइटै एउटै बराबरी हो, काम चाहिँ एउटै हो, मात्रै स्वादको कुरा मात्रै फरक हो। त्यो चिज त्यो एन्टासिड एनोलाई एक दुई पुडिया चाहिँ आफ्नो साथमा राख्ने, साथमा एक बोतल पानी पनि आफूसँग राखिराख्ने है। अनि त्यसपछि यात्रामा चाहिँ गर्दाखेरि चाहिँ सकेसम्म अगाडिपट्टिका सिटहरूमा चाहिँ बस्ने, अथवा बसमा यात्रा गर्दै हुनुहुन्छ भने भन्न खोजे है, अथवा अनि र चाहिँ अन्य साधनमा पनि सकेसम्म यो झ्यालबाट चाहिँ आफ्नो यतातिरको दायाँ अथवा बायाँतिर मन्टो मोडेर अथवा शिर मोडेर नहेर्ने के, सकेसम्म अगाडिको भागबाट मात्रै बाहिर देख्न हेर्न कोसिस गर्ने, यतातिरको अथवा यतातिरको चाहिँ साइडबाट हेर्न खोजियो र यो शिरलाई चाहिँ अलिकति उ गरियो भनेदेखि त्यहाँ तनाव भयो भने पनि तपाईँलाई भोमिटिङको लागि हुन्छ र त्यो बाहिरको दृश्यले पनि तपाईँलाई एक खालको चक्कर आएको जस्तो चाहिँ फिलिङ चढाइदिन्छ र अनि भोमिट गराउन चाहिँ खोज्छ त्यसले। त्यस हुनाले सकेसम्म त्यो अगाडिको चाहिँ के अरे बाहिर हेर्नै पर्यो भने अगाडिको अथवा आफूभन्दा अगाडिका झ्यालहरूबाट हेर्ने त्यो गर्यो भने पनि राम्रो हुन्छ, अथवा अझै अगाडिको इन फ्रन्टबाटै हेर्न सक्नुभयो भनेदेखि राम्रो। त्यसको लागि चाहिँ सकेसम्म अगाडिपट्टिको चाहिँ सिटहरूमा चाहिँ तपाईँले रोज्नुभयो भनेदेखि त्यो व्यवस्था मिलाउन सक्नुभयो भनेदेखि राम्रो भन्न खोजेको मैले यो कुरालाई यसरी दिनुहोला है। र त्यो त्यसरी बस्नुहोस् है। यी कुराहरू क्रमशः तपाईँले ख्याल गर्दै जानुहोला, मैले सुरुदेखि एकदम विस्तृत रूपमा बताइरहेको छु। अनि त्यसपछि बाई the way तपाईँ यात्रा गर्दै हुनुहुन्छ है, तपाईँलाई त्यो यात्रा क्रममा भमिट होला जस्तो चाहिँ फिलिङ्स भयो भने मात्रै है भनेदेखि चाहिँ त्यो मैले अघि बताएका चाहिँ त्यो एन्टासिड इनोको चाहिँ लाइभ त्यो बोतलको पानीमा स्वारेर हालिदिनुहोस्। अनि त्यसपछि त्यो अलि बुजुज्ज पनि गर्छ, त्यसमा सोडा पनि हुन्छ, त्यस हुनाले त्यो बुजुज्ज गर्छ। अनि त्यसपछि त्यो घरे पनि केही छैन, ठिक छ, तपाईँको अरू अरू पेय पदार्थहरू खाँदाखेरि त्यस्तो हुन्छ, त्यस्तै कुराहरू हुन्। अनि सट्ट त्यो पिइदिनुहोस्, तपाईँलाई आफूलाई जति पिउन सक्नुहुन्छ पिउनुहोस् होइन। त्यो गरेपछि तपाईँलाई चाहिँ त्यो बमी हुन सक्ने सम्भावित बमिटबाट त्यसले निकै बचाउँछ। अनि त्यसपछि गएर अब यहाँनिर एउटा कुरो के हुन्छ भनेदेखि सबै यात्रामा एन्टासिड इनोको उपलब्धि नहुन सक्छ होइन, कतिपय ठाउँहरूमा त्यो फार्मेसी नभएको अथवा मेडिकल हल नभएका ठाउँहरूमा पनि तपाईँ पुग्न सकिन्छ। अनि के गर्ने भन्ने पनि हुन्छ। त्यस्तो पर्यो भनेदेखि चाहिँ ल चाहिँ एन्टासिड इनो त्यो पुदिना हराको फ्लेभर अथवा अर्को दुइटै कुनै भए पनि हुन्छ। त्यो पाइएन भनेदेखि तपाईँले सोडा पाउन सक्नुभयो भने खाने सोडा है, खाने सोडा एकदम ख्याल गर्नु होला, फेरि अरू सोडा होइन, खाने सोडा चाहिँ वयस्कको हकमा चाहिँ 5 ग्राम है जति, अथवा त्योभन्दा कम भए पनि हुन्छ, बढी जरुरी छैन, त्यो पनि पानीमा घोलेर खाइदिन सक्नुहुन्छ। त्यसले पनि भमिटलाई चाहिँ रोक्नलाई धेरै मद्दत गर्छ है। अब त्यति मात्रै होइन कि तपाईँको भित्र बढेको पित्तलाई पनि धेरै शमन गर्छ। अब यहाँनिर फेरि चाहिँ हुन्छ त्यस्तो सोडा खाने सोडा पनि पाइएन भने के गर्ने भन्ने पनि हुन्छ है। अब त्यहाँनिर पनि फेरि अर्को एउटा विकल्प छ, मैले विकल्पका कुराहरू बताइरहेको छु है क्रमशः। त्यो अहिले बजारमा चाहिँ सोडा वाटर, सोडा पानीको पाइन्छ, पिउने बोतलै पाइन्छ हो। त्यो भयो भने पनि भमिटलाई त्यसले पनि त्यो पिउँदाखेरि पनि धेरै हदसम्म भमिटलाई रोक्न मद्दत गर्छ। यो चाहिँ यो त्यो प्रयोग गर्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, अब यो यहाँनिर एउटा कुरा के छ भने जस्तो ग्यास्ट्रिक चाहिँ का रोगीले हैन यात्रामा जानुभन्दा 2-4 दिन अघिदेखि नै त्रिफला र अभिपत्तिकर चूर्ण सेवन गर्ने गर्नुहोस् है। त्यो गर्नुभयो भनेदेखि यात्रामा तपाईँलाई धेरै रिलिफ हुन्छ है। तपाईँ अगाडि भनेको छु खानपानका कुराहरू पनि मैले गरिसकेको छु, खानपानमा धेरै ध्यान दिनुहोस्, त्यो भयो भने त्यसले पनि तपाईँलाई ग्यास्ट्रिक हुन दिँदैन। प्लस चाहिँ ग्यास्ट्रिक पुरानो ग्यास्ट्रिक छ भने पनि त्रिफला र अभिपत्तिकर चूर्ण खाइदिनुहोस्। र अन्य व्यक्तिहरूले पनि यात्रा बाहेक अतिरिक्त चाहिँ अवस्थाहरूमा पनि ग्यास्ट्रिक बढ्छ भनेदेखि सम्बन्धित चिकित्सकलाई देखाएर चाहिँ तपाईँले यो औषधिहरू सेवन गर्न सक्नुहुनेछ। मैले यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र अब यही यात्राको क्रममा चाहिँ जस्तो र अन्य अन्य बेलामा पनि यो नरिवलको पानी सेवन गर्नु पनि निकै हितप्रद रहेको छ। त्यसमा पनि यहाँहरूले त्यो पनि अपनाउन सक्नुहुनेछ। र नरिवलको पानी सेवन गर्ने मौका मिलेन भने पनि जस्तो यात्रामा हिँडिएको छ नरिवल पानी कहाँ कहाँको कुन दोकानमा जानु आदि इत्यादि यस्तो हुन्छ। त्यो गाडीहरूमा चाहिँ अलि सफा खालको चाहिँ लिएर आएको छ भनेदेखि त्यो नरिवल काँचो नरिवलको पिसहरू त्यो बेच्न पनि ल्याइरहेका हुन्छ, त्यो पिस पनि यहाँहरूले सेवन गर्न सक्नुहुन्छ। त्यो पनि त्यसको मलाई चाहिँ यो लामो समय चाहिँ पहिलादेखि नै यो किन चलेको छ भन्नु होला भने त्यसमा पनि भमिटिङ रोक्ने क्षमता छ। त्यो भएको हुनाले त्यो यात्रीहरूलाई चाहिँ त्यो समस्या नहोस् भनेर सडकमा अथवा बजारहरूमा चाहिँ त्यो बेच्ने प्रचलन चलेको छ हैन।
त्यसो हुनाले त्यो पनि सेवन गर्न सकिन्छ। अन्य चिजहरू खानुभन्दा त्यो सेवन गर्न सकिन्छ। जस्तो खान्छन् नि चाहिँ चिप्स सिप्स आदि इत्यादि, फास्ट फुड के के भन्छ, जङ्क फुडहरू खान्छन्, त्यसले त भमिट गराउन खोज्छ, तर यो चिजले भमिट गराउनबाट रोक्छ। यसरी खान पनि जान्नुपर्छ, नभएदेखि तपाईँले खानु नै भमिट हुने खालको चिज खानुहुन्छ भनेदेखि अनि भमिट नभएर के हुन्छ है? कमसेकम भमिट नहुने अथवा भमिट हुनबाट रोक्ने खालको चिज पो खान सक्नु पर्यो त, खानु पर्यो त, अनि बल्ल पो फाइदा हुन्छ त भन्न खोजेको कुराहरू। त दर्शक महानुभावहरू, यो आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ, यो हेरिसकेपछि आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सनु होला। मैले अगाडि पनि भनेको छु र फेरि पनि भन्छु अन्तिममा है। र साथमा यहाँहरूलाई यो चाहिँ जनहितकर लाग्छ भने कृपया सेयर गरिदिनु होला, सेयर गर्नु होला। यो सेयर गर्नुभयो भनेदेखि अन्य महानुभावहरूले जान्न पाउनुहुन्छ, तपाईँलाई पुण्य मिल्छ। यो कुराहरू पनि छन्। त यस प्रकारको जनहितकारी जानकारी एवं सम्पर्क चाहिँ यो जानकारी चाहिँ आफ्नो सम्पर्कमा रहनुभएका चाहिँ महानुभावहरूलाई पनि होस् भन्ने हिसाबले यसलाई चाहिँ सेयर गर्नुभयो भने पुण्य हुन्छ भन्न खोजेको कुराहरू हो। त दर्शक महानुभावहरू, आजको यो प्रस्तुतिबाट म यहाँहरूसँग चाहिँ छुट्टिने अनुमति चाहन्छु। यहाँहरूलाई फेरि अर्को प्रस्तुतिमा भेट गर्नेछु। त्यतिन्जेलको लागि यहाँहरूको दिन, यहाँहरूको समय सफलमय भएर बितोस्, शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मेह मनः शिव सङ्कल्पमस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भवतु सर्वमङ्गलम्।